आयोग कार्यालय अगाडि बढेको छ। सदाचारीलाई सम्मान र भ्रष्टाचारीलाई कारबाहीको अवधारणाका साथ काम गरिरहेको यस कार्यालयले आर्थिक वर्ष 2075-76मा आफ्नो कामलाई विगतका वर्षहरूमा भन्दा थप प्रभावकारी र नतिजामुखी बनाएको छ।
यो हाम्रो यस कार्यालयमा हालसम्म फर्चेट हुन बाँकी, विगतदेखि हालसम्म भनौँ साउनको मसान्तसम्म फर्चेट हुन बाँकी उजुरीको जम्माजम्मी सङ्ख्या 1577 फर्चेट हुन बाँकी हामीसँग उजुरीको सङ्ख्या छ। यसमा हाम्रो यस बर्दिवास कार्यालयको कार्यक्षेत्र चाहिँ 7वटा जिल्ला रहेको छ, जुन हाम्रो यो बोर्डमा पनि देखिन्छ। यस अन्तर्गत चाहिँ उदयपुर जिल्लामा उजुरीको दर्ता सङ्ख्या हालसम्म 43 छ जम्माजम्मी उजुरी, र सिराहा जिल्लाबाट चाहिँ 290वटा उजुरी दर्ता भएको छ गत श्रावण मसान्तसम्म, र रौतहटबाट 260 उजुरी देखिन्छ यहाँ, र धनुषा जिल्लाबाट 364 उजुरी छ, सबैभन्दा बढी धनुषा जिल्लाको उजुरी परेको देखिन्छ। महोत्तरी जिल्लाको 279 उजुरीको सङ्ख्या छ र सर्लाही जिल्लाबाट 286 उजुरी छ। त्यसै गरी सिन्धुली जिल्लाबाट 54 उजुरी छ। यसरी हेर्दा उजुरी दर्ता भएको सङ्ख्या हेर्दा यसका हाम्रो कार्यक्षेत्रको 7 जिल्ला उदयपुर, सिराहा, रौतहट, धनुषा, महोत्तरी, सर्लाही र सिन्धुली मध्ये सबैभन्दा कम सङ्ख्या उदयपुरको देखिन्छ उजुरीको सङ्ख्या। त्यसपछि सेकेन्डमा चाहिँ सिन्धुलीको देखिन्छ कम सङ्ख्या। सबैभन्दा बढी उजुरीको सङ्ख्या चाहिँ धनुषामा देखिन्छ र त्यसपछि सिराहामा देखिन्छ। यसरी हेर्दा हामीसँग चाहिँ यो श्रावण मसान्तसम्ममा फर्छौट हुन बाँकी उजुरीको सङ्ख्या 1577 छ र श्रावण महिनामा हामीले उजुरी फर्चौट चाहिँ 36 उजुरी भएको छ भनेपछि झन्डै 1500को रेन्जमा हाम्रो उजुरी फर्चौट हुन बाँकी छन् र कैयौँ फाइलहरू प्रक्रियामा रहेको कारणले गर्दा यो प्रगति छिटै नै यो माथि अपग्रेड भएर आउँछ। र गत वर्षको हामीले प्रगति हेर्दा यस चार्टमा हामीले यसलाई श्रावणसम्मको पछिल्लो मात्रै हामीले राखेका छौँ र गत आर्थिक वर्षमा स्टिङ अपरेसन हाम्रो 14वटा भएको छ र यस आर्थिक वर्षमा श्रावणदेखि हामीले हालसम्मको अवस्थामा स्टिङ अपरेसन 7वटा भएको देखिन्छ। 7वटा चाहिँ हामीले स्टिङ अपरेसन गरेका छौँ। सिराहामा 3वटा भएको छ। यो श्रावणदेखि पछाडिको हालसम्मको यो भदौको आजसम्मको अवस्था हो यो। र यसमा धनुषामा एउटा स्टिङ अपरेसन गरेका छौँ, महोत्तरीमा 2टा स्टिङ अपरेसन र सर्लाहीमा चाहिँ एउटा स्टिङ अपरेसन गरेर यो श्रावणदेखि भाद्रको आज 25 गतेसम्मको अवस्थामा हामीले 7वटा स्टिङ अपरेसन यो आर्थिक वर्षमा गरेका छौँ। र अब रणनीतिक रूपमा हामीले स्टिङ अपरेसन प्लस विस्तृत र प्रारम्भिक फाइलहरूलाई चाहिँ एकदम गियर अप गर्ने, स्पिड अप गर्ने गरी हामीले अहिले स्ट्राटेजिक प्लान बनाएर हामी अगाडि बढिरहेका छौँ।
सङ्घीयता कार्यान्वयनमा आएसँगै स्थानीय तहमा विकासका कामले पनि गति लिएका छन्। स्थानीय तहमा शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका बाटोघाटोको निर्माणका कामले पनि तीव्रता पाएका छन्। यसले विकासको गतिलाई सहयोग त गरिरहेकै छ, तर विकाससँगै अनियमितता र भ्रष्टाचारका उजुरी पनि बढी पर्ने गरेका छन्।
स्थानीय निकाय सम्बन्धी उजुरीहरू बढी छन्। स्थानीय निकायमा विभिन्न जस्तो पोषण भत्तामा अनियमितता गर्यो, स्थानीय प्रोजेक्टहरू चाहिँ मिलेमतो गरियो, सडक बाटोहरू बनाउने सन्दर्भमा, भवनहरू बनाउने सन्दर्भमा विभिन्न ठाउँमा उपभोक्ता समिति मार्फत भएका कामहरूमा भ्रष्टाचार भयो भन्ने प्रकारका उजुरीको सङ्ख्या बढी देखिन्छ। शिक्षा क्षेत्रका उजुरीको सङ्ख्याहरू पनि बढी देखिन्छ। यसरी समग्रतामा हेर्दा सबभन्दा बढी उजुरी स्थानीय निकायसँग सम्बन्धित छन्। त्यसपछि चाहिँ उजुरीहरू चाहिँ विद्यालयसँग सम्बन्धित उजुरीहरू चाहिँ शिक्षा क्षेत्रसँग सम्बन्धित उजुरीहरू बढी देखिन्छन्। एकाध उजुरीहरू कर्मचारीहरूले बदमासी गरे भन्ने प्रकारका उजुरीको सङ्ख्याहरू पनि देखिन्छ। समग्रतामा हेर्दाखेरिमा झन्डै 70% उजुरीहरू स्थानीय निकायसँग सम्बन्धित देखिन्छ।
आयोगले सकेसम्म भ्रष्टाचार नहोस् भन्नेमा आफ्नो विशेष ध्यान पुर्याएको छ। यसका लागि आयोगले विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू पनि गर्दै आएको छ, जसको प्रभाव सकारात्मक देखिएको छ।
यसको प्रभाव चाहिँ सकारात्मक देखिएको छ। एकातर्फ यो प्रवर्धन कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ, अर्कोतर्फ हामीले नियमित रूपमा स्टिङ अपरेसन पनि गरिआएका छौँ। विभिन्न उजुरीहरूलाई हामीले फाइल दर्ता भएका उजुरीहरूको फाइलहरू पनि अध्ययन गरिआएका छौँ। यो समग्रतामा यो सबैको इफेक्ट चाहिँ पोजिटिभ नै देखिएको छ। प्लस नागरिक निगरानी संस्थाहरू पनि सिराहा र धनुषा दुई जिल्लामा चाहिँ नागरिक निगरानी संस्थाहरू पनि चाहिँ स्थापना भएका छन् र उहाँहरूले पनि विभिन्न विषयमा निगरानी गरिराख्नु भएको छ। त्यसले पनि सपोर्ट गरेको छ भ्रष्टाचार नियन्त्रणमा। यसो भएको हुनाले प्रवर्धनात्मक कार्यक्रमहरूको इफेक्ट चाहिँ राम्रै छ भन्ने बुझिन्छ र केही विभिन्न भ्रष्टाचार विरुद्धका जुन संस्थाहरू हुनुहुन्छ उहाँको प्रतिनिधिहरू पनि केही कार्यालयहरूमा आउँदा उहाँहरूले विगतको भन्दा सुधार हुँदै गएको र भ्रष्टाचार केही कम हुँदै गएको अवस्था छ भन्ने उहाँहरूले भनेको हुनाले यसको सकारात्मक असर प्रभाव छ भन्ने खालको हामीलाई लाग्छ।
त्यसो त बदलिदो समयमा बदलिँदै गएको भ्रष्टाचारको प्रकृतिलाई आयोग कार्यालय बर्दिवासले आकलन गर्दै भ्रष्टाचार नियन्त्रणका लागि आइपर्ने चुनौतीहरू सामना गर्ने गरी आफूहरू तयार रहेको कार्यालय प्रमुख नारायण प्रसाद सापकोटाले बताउनुभयो।
अब तल्लो तहको कर्मचारीहरूलाई पनि बेला बेलामा प्रशिक्षण हुँदै गरेको छ होइन। त्यो विषयमा एउटा फ्रिक्वेन्टली सरुवाले पनि अलिकति कर्मचारीको दक्षतामा समस्या आउन सक्ने एउटा चुनौती हुन्छ। अर्कोतर्फ उजुरीहरूको बारेमा नागरिकले सायद नबुझेर पनि होला, कतिपय विषयमा उहाँहरूले चाहिँ तथ्यभन्दा पनि तथ्य नै नभएका उजुरीहरू पनि दिएको अवस्था छ। उजुरीको बारेमा पनि प्रशिक्षण दिनुपर्ने जस्तो अवस्था छ। यसले गर्दा उजुरीको सङ्ख्या बढी हुने तर नतिजा कम आउने पनि त्यसले पनि पर्न सक्छ, एउटा त्यो पनि भयो। अर्कोतर्फ जनचेतनाको स्तर कमी छ। जनचेतनाको कमी भएको कारणले गर्दा दूर दराजसम्म सूचना पुर्याउन सकेको छैन, उहाँहरू उजुरी गर्न नसक्ने अवस्थामा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छैन। त्यसो हुनाले उहाँहरूलाई पनि बुझाउनु पर्ने, जनचेतनाको स्तर पनि विकास गर्नुपर्ने छ। नागरिक शिक्षाको लेभल पनि यो प्रदेशमा अलिकता कमै देखिन्छ, त्यो छ। र अर्कोतर्फ राज्यको जुन अहिले यो सङ्घीयताको जुन तल्लो पहिलो प्र्याक्टिस जुन छ, यो प्रदेश र स्थानीय तहको सरकारको जुन पहिलो अनुभव छ, यसमा पनि अलिकता अहिले यो प्रारम्भिक फेजमै भएको र राजनीतिक र प्रशासनिक कामहरू कसरी गर्ने भनेर स्थानीय स्तरबाट पनि त्यसैको पनि स्पष्ट मेकानिजम नबनिसकेको कारणले गर्दा पनि केही अस्पष्टताहरू चाहिँ त्यस क्षेत्रमा पनि छन्। यसले गर्दा चुनौतीहरू चाहिँ छन्, स्थानीय स्तरका चुनौतीहरू पनि छन्, कर्मचारीहरूको दक्षताका चुनौतीहरू पनि छन् र त्यसपछि चाहिँ समग्र कर्मचारी प्रणालीभित्रको इन्टिग्रिटीको चुनौती पनि छ। हाम्रो कार्यालयभित्र चाहिँ हामीले यसलाई सफा गर्ने प्रयत्न गरेका छौँ, तर समग्रतामा अन्य कार्यालयमा पनि त्यो इन्टिग्रिटीको लेभल हामीले चाहिँ कायम गर्नलाई हामीले त्यसमा पनि प्रयत्न गर्नुपर्ने अवस्था छ। किनभने समय समयमा विभिन्न कार्यालयको कर्मचारीहरू पनि स्टिङमा समातिएको अवस्था छ। यसले गर्दा ती कार्यालयमा सुशासन छैन भन्ने खालको प्रश्न हुन्छ, त्यो पनि एउटा चुनौती हो।
भ्रष्टाचार नियन्त्रणका लागि अब एक्लो संयन्त्र वा केही व्यक्ति र संस्था भन्दा पनि आम नागरिकको सहभागिता आवश्यकता महसुस गर्दै आयोगले नागरिक निगरानी संस्थालाई पनि अगाडि बढाएको छ। यसले आयोगको लक्ष्य पूरा गर्न थप सहयोग पुगेको छ।
नागरिक निगरानी संस्थाहरू भर्खर भर्खर स्थापना भएका हुन्, उहाँहरूको प्रभावकारिता हामी गरेका छौँ, हाम्रो चाहिँ जनविश्वास पनि बढेको छ र हामीले यो क्षेत्रमा निगरानी बढाएका छौँ उहाँहरूले भन्नुभएको छ। अब हामीले नागरिक प्लस नागरिक निगरानी संस्थाहरू समेतलाई हामीले राखेर अन्तर्क्रियाको कार्यक्रमहरू गर्छौँ, त्यसले त्यसको प्रभावकारिता बल्ल पुष्टि गर्ला कस्तो छ भनेर।
भ्रष्टाचारबाट पहिलो प्रभावित सेवाग्राही हुन्छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगप्रति आम नागरिकको आशा र विश्वास पनि बढ्दै गएको छ। यसलाई अझै बढाउनु अहिलेको आवश्यकता हो। यही आवश्यकतालाई महसुस गर्दै नागरिकको आयोगप्रतिको विश्वास गुम्न नदिने गरी काम गर्न कार्यालय प्रमुख सापकोटा लागिरहनु भएको छ।
यो सुशासन कायम गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, अख्तियारको दुरुपयोगलाई रोक्न यो चाहिँ आयोग चाहिँ असाध्यै सक्षम छ र यो आयोग नै हाम्रो आस्था र भरोसाको केन्द्र हो भ्रष्टाचार नियन्त्रण भन्ने नागरिकमा यस प्रकारको भाव चाहिँ मैले पाएँ। त्यसो भएको हुनाले आयोगको प्रति उहाँहरूको विश्वास पनि छ, श्रद्धा पनि छ र यसले काम गर्छ भन्ने पनि छ र त्यो श्रद्धा, विश्वास, त्यो आस्थालाई हामीले कार्यान्वयनमा कार्य क्षेत्रमा रूपान्तरण पनि गर्छौँ र हामीले उच्च क्षमतामा नागरिकको जुन सोच छ, जुन उहाँहरूको अपेक्षा छ, त्यो किसिमले भ्रष्टाचार नियन्त्रण गर्न यो आयोगको बर्दिवासको कार्यालय चाहिँ उच्च क्षमतामा परिचालित हुन्छ र मैले मेरो टिमलाई र म समग्रतामा भ्रष्टाचार नियन्त्रणमा एकदमै खरो उत्रने प्रयत्न गर्नेछौँ र हामीले यसमा सम्पूर्ण मिहिनेत, सम्पूर्ण मानसिक र भौतिक चाहिँ सम्पूर्ण क्षमतालाई यसमा प्रयोग गर्नेछौँ र सुशासन कायम गरी यो 2 नम्बर क्षेत्रलाई चाहिँ विगतको भन्दा सुशासनमा को लेभल चाहिँ बढाउन प्रयत्न हामी गर्नेछौँ।
यसैगरी आयोगले बेला बेला कार्यक्षेत्रभित्रका जिल्ला प्रशासन कार्यालयहरू पुगेर सुशासन र भ्रष्टाचार नियन्त्रणका विषयमा छलफल र परामर्श गरिरहेको छ।
सुशासन सिद्धान्तले भन्दा व्यवहारबाट सिद्ध हुन्छ। जिल्ला प्रशासन कार्यालय धनुषालाई भौतिक रूपबाट मात्रै नमुना होइन, व्यवहारिक रूपबाट नमुना बनाउनको लागि हामीले गरेका कामहरूमा हरेक किसिमको फर्मेट निःशुल्क उपलब्ध हुन्छ। जिल्ला हुलाक कार्यालयको हुलाक काउन्टर यसै कार्यालयमा खडा छ। फ्री वाइफाईको व्यवस्था छ, जसको माध्यमबाट नागरिकले जिल्ला प्रशासन कार्यालयको वेबसाइट www.moha.daodhanusha.gov.np मा लगइन गरेर जिल्ला प्रशासन कार्यालयको नागरिक बडापत्र, विभिन्न फर्मेटहरू, इभन संस्था दर्ताको नमुना, निवेदनको नमुना, ढाँचाहरू हेर्न सक्नुहुन्छ र कहीँ उपयुक्त ठाउँमा बसेर डाउनलोड गरेर प्रिन्ट पनि निकाल्न सक्नुहुन्छ। कार्यालय परिसरमा त्यो पनि निःशुल्क उपलब्ध हुन्छ।
ब्रेस्ट फिडिङ रुमको व्यवस्था छ डिसेबलहरूको लागि, सिनियर सिटिजनहरूको लागि र बहुउद्देश्य काम पनि गर्ने आधारमा हामीले छुट्टै कक्षको पनि व्यवस्था गरेका छौँ। कार्यालयलाई सेवा मैत्री तुल्याएको छ। जिल्ला प्रशासन कार्यालयमा बिचौलिया र दलालहरू छँदै छैनन्। यदि कोही आयो भने हामीले तत्काल उसलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउँछौँ। यसै कार्यालयमा पहिला बजारमा लगेर नागरिकता बनाउने, ढड्डामा टाँस्ने, नक्कली दस्तखत गर्ने गिरोहहरूलाई पक्रने क्रममा जिल्ला प्रशासन कार्यालयका 4 जना व्यक्तिहरू अहिले न्यायिक हिरासतमा हुनुहुन्छ र एकजना फरार भएको अवस्थामा रहनुभएको छ। सुरुवात आफैबाट गर्ने, यहीँबाट गर्ने।
सीमित स्रोत र साधनबाट पनि आफ्नो गाउँ ठाउँमा भ्रष्टाचारजन्य क्रियाकलापहरू हुन नदिन खटिएका नागरिक निगरानी संस्थाका सदस्य तथा प्रतिनिधिहरूसँगको छलफललाई पनि आयोगले निरन्तरता दिएको छ।
भ्रष्टाचार त विभिन्न क्षेत्रमा छ। भ्रष्टाचारको कुरा, सुशासनको कुरा, कहीँ ढिलासुस्तीको कामको कुरा, आखिर निगरानी संस्था हो। त्यो निगरानी संस्थाको भूमिका नै निगरानीमा हुन्छ र निगरानी गरेर जहाँ जसलाई जुन सूचना जहाँ दिनुपर्ने हो उसलाई त्यही ठाउँमा सूचना दिने, तत्काल रिस्पोन्स गर्नुपर्ने सूचना प्रमुख जिल्ला अधिकारीजीलाई दिनुपर्ने हुन्छ। भ्रष्टाचार विषयका उजुरीहरू छन्, कहीँ कसैले निरन्तर दुःख दिइराखेको अवस्था छ भने यहाँहरूले हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयलाई आयोगमा टङ्गालमा अथवा हामी बर्दिवासमै कार्यालय पनि जानकारी गराउन सकिन्छ। विभिन्न किसिमले उजुरीमा लिखित, मौखिक, जुनसुकै तरिकाको उजुरी मार्फत, किनभने हामीले सबै किसिमको चाहिँ उजुरीका विकल्पहरू खुला राखेका छौँ हामीले।
निगरानी र सचेतनाका कामलाई एकसाथ अगाडि बढाएका नागरिक निगरानी संस्थाहरूले समयसँगै आफ्नो उपस्थिति र उपलब्धि अझै बढाउँदै जाने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
अब घर घर सिंहदरबार त पुग्यो, तर सिंहदरबारको त्यो सदुपयोग भएको छ कि दुरुपयोग भएको छ, त्यसको लागि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानसँग आफू भएको सीमित स्रोत साधनको अधिकतम सदुपयोग गर्दै अब पब्लिकसँग पार्टनरसिप गरेर अब सुशासन सम्बन्धी काम गर्नको लागि पार्टनरसिपको कन्सेप्ट लिएर आउँदाखेरि हामी त्यसमा चाहिँ त्यति बेला सहभागी हुन पायौँ र त्यहाँ भेलाबाट म चाहिँ यसमा यो क्षेत्रमा काम गर्ने मैले अनुमति पाएँ भेलाले सम्बोधन गरिसके पश्चात। र त्यसपछि हामीले चाहिँ परिचयात्मक दुईवटा कार्यक्रम हामीले गत आर्थिक वर्षमा हामीले सकाइसकेको छौँ र त्यो सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन एउटा छाया संस्थाको रूपमा जुन एउटा नागरिक निगरानी समिति गठन गरेर सुशासन सम्बन्धमा र भ्रष्टाचार न्यूनीकरण प्रक्रियामा जुन उहाँहरूको अभियान छ त्यो प्रक्रियामा चाहिँ हामी सहकार्य गरेको अवस्था छौँ। अब कसरी गरेको छौँ भन्दाखेरि प्रमुख जिल्ला अधिकारीज्यूबाट त हजुरले अवगत भइ नै सक्नु होला, डाइरेक्टै हामी चाहिँ कारवाही गर्दैनौँ, तर भ्रष्टाचारजन्य गतिविधि यदि केही भएको छ भने त्यसको जानकारी हामीले प्रमुख जिल्ला अधिकारीज्यूलाई फोन मार्फत, इमेल मार्फत या विभिन्न किसिमको सामाजिक सञ्जाल मार्फत हामीले दिने गरेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालयको पनि जुन उसको आफ्नो इमेल एड्रेस छ या हाम्रो टङ्गाल दरबारको जुन हाम्रो इमेल एड्रेस छ त्यो हामीले सब ठाउँमा यो कार्यक्रम र यहाँ हामीले बुझेको भ्रष्टाचारजन्य गतिविधिको बारेमा हामीले जानकारी दिँदै आएको छौँ।
यसैगरी सरकारी कर्मचारी र कार्यालयप्रति हेर्ने सेवाग्राहीको दृष्टिकोणमा पनि परिवर्तन आएको छ। पहिले झन्झट र ढिला सुस्ती हुने कार्यालयहरूमा पनि छिटो, छरितो र पारदर्शी सेवा पाउन थालेको प्रति सेवाग्राहीहरू पनि खुसी भएका छन्।
हेर्नुहोस्, अलिकता त हो नै, त्यो राम्रै मतलब नागरिक निगरानी मार्फत र अख्तियारको स्वयं आफ्नो मतलब एक्टिभिटी बढाइरहेछ, त्यो सराहनीय पक्ष हो। त्यसले अलिकता प्रभाव परेकै हो, नपरेको होइन।
सुशासन कायम गर्न पनि भर्खरै यदि सिडिओ कार्यालयको उदाहरण लियो भने पहिलेको तुलनामा केही पक्कै परिवर्तन भएको छ। बाँकी अन्य सरकारी कार्यालयमा त्यस्तै छ। यहाँ रामस्वरूप रामसागर बहुमुखी क्याम्पस छ, टियुको आङ्गिक क्याम्पस, त्यहाँ पनि थुप्रै भ्रष्टाचार छ।
धेरै फेसिलिटी बढेछ पहिलाभन्दा। पहिला यति राम्रो फेसिलिटी थिएन, पहिला धेरै भिडभाड हुन्थ्यो, अहिले अलि भिडभाड कम छ, धेरै सुविधाहरू दिएको छ।
राम्रो, पहिलाभन्दा अहिले धेरै राम्रो भइसकेको छ। पहिला त धेरै भिडहरू थियो, अहिले त एकदम सिस्टममा अहिले।
आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ सबैले, सब कार्यालयले आफ्नो पदाधिकारीले चाहिँ आफ्नो जिम्मेवारी पूर्वक चाहिँ काम गर्यो भने कि यहाँ यो कार्यालयमा चाहिँ भ्रष्टाचारी हुनु हुँदैन भनेर यस प्रकारले गर्नुहुन्छ भने सायद मलाई लाग्छ यो न्यूनीकरण र कम हुन सक्छ।
सङ्घीय संरचना अनुसार कार्य सम्पादन, सम्बन्धित स्थानमा पुग्ने पहुँच वृद्धिसँगै आम नागरिकको आयोगप्रतिको विश्वास बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अनुसन्धानको पद्धति अझै बलियो बनाउँदै भएका स्रोत साधनको भरपूर प्रयोग गर्न सके भ्रष्टाचार नियन्त्रणमा थप सहयोग पुग्नेछ।
उजुरीको ग्राभिटी हेरेर सत्य तथ्य के छ, यसलाई जान सकिन्छ कि सकिँदैन, कस्तो किसिमको उजुरी हो, त्यसलाई हामीले एउटा यहाँ स्क्रिनिङ कमिटी छ हाम्रो, त्यो स्क्रिनिङ कमिटीबाट उजुरीहरूको स्क्रिनिङ गर्छौँ हामी। अनुसन्धानमा लाने, प्रारम्भिक अनुसन्धानमा जाने कि त्यसलाई स्क्रिनिङ कमिटीबाट स्क्रिनिङ गरेर आयोगमा पठाउने भन्ने हिसाबले हामी त्यो स्क्रिनिङ गर्छौँ। स्क्रिनिङ गरिसकेपछि बाँकी रहेका उजुरीहरूलाई चाहिँ हामी प्रारम्भिक अनुसन्धानमा लाउँछौँ। अब प्रारम्भिक अनुसन्धान भइसकेपछि त्यो प्रारम्भिक अनुसन्धान भइसकेपछि अब अनुसन्धानको कुरामा चाहिँ त्यो प्रारम्भिकमा जाने या विस्तृतमा जाने, त्यसपछि सम्बन्धित अनुसन्धान अधिकृतले त्यो विभिन्न कलेक्सन गरेका तथ्य, प्रमाण र अनुसन्धानको आधारमा उहाँहरूले पेस गर्नुहुन्छ। त्यसपछि हामी यो कारणले यो विस्तृतमा लान उपयुक्त छ, यो कारणले यसलाई चाहिँ यो चाहिँ के अरे यो तामेलीमा राखेर लगत कट्टा गर्नु उपयुक्त छ भनेर हामी आयोगको लागि सिफारिस गर्छौँ।
भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न प्रयास र पहलहरू भइरहेका छन्। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यालय र यस मातहत रहेका अन्य विभिन्न निकायबाट अहिले भ्रष्टाचार र अनियमितताको विरुद्धमा विभिन्न आवाजहरू उठ्न थालेका छन् र आम नागरिक पनि भ्रष्टाचार विरुद्ध र अनियमितता विरुद्ध आवाज उठाउन सक्ने भइसकेका छन् भने आवाज पनि बुलन्द रूपमा अहिले पछिल्लो समय उठ्न थालेको छ। हो, तपाईँ हामी सबै सेवाग्राही र सेवा प्रदायक निकाय पनि उत्तिकै जिम्मेवार बन्न सक्ने हो भने सुशासनयुक्त समाज र सुशासनयुक्त सेवा प्रवाहका लागि सहयोग पुग्नेछ। हवस् त, आजका लागि सुशासन सवालको समय सकिसकेको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।